आज रसुवामा भयानक बाढी आयो। त्यो बाढीले हजारौं मान्छेको मृत्यु भएको आशंका गरिएको छ भने दशौं हजार चाहिँ गायब भएको अथवा बेपत्ता भएको, पर्यटकहरू पनि बेपत्ता भएको घटना हामीलाई सुन्न आएको छ। यो दुःखद घटना पनि हो। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
अब यो राष्ट्रिय स्तरको यो अति विपद कुरालाई यो हामीहरू व्यक्तै गर्न सक्दैनौँ क्या।
हजुर।
यत्रो ठुलो, म त अब लगभग यत्रो वर्ष भइसकेँ होइन, मैले एकैचोटि यत्रो जनधन गएको भन्ने समाचार अहिलेसम्म देखाएको थिइनँ कि। म त कैयौँ क्षति त हेर्दाखेरि म केही महिना अगाडि त्रिशुली गएको थिएँ, त्यहाँ घुम्नुको लागि गएको थियौँ, हामी सपरिवारै गएको थियौँ।
अरबौँ खरबौँको क्षति भयो भन्दा हुन्छ।
त्यो त्रिशुली आज मैले उसमा समाचारमा हेर्दाखेरि त्यो त्रिशुली बजारै छैन, ल केही छैन, पुल पनि छैन।
केही छैन, पुल पनि छैन त्यहाँ।
अनि हामीले मलेखु, मैले अलिकति दिन अगाडि गढीमाई मेला जाँदाखेरि वैशाखी गते आउँदाखेरि त्यही बाटो हिँड्छौँ, त्यो मलेखुको पुल अहिले बगाएको देख्दाखेरि यताबाट कुन फ्लोट कुन पुल आएको थियो बगेर, त्यो पुलले यो पुललाई ठोक्दाखेरि यो पुल पनि गएर कतिवटा पुल भाँचिया रहेछ, त्यो पनि थाहा भएन क्या।
हजुर।
मतलब यति के अरे धनको क्षति भएको छ कुरै छैन होइन। त्यसमाथि मानवीय क्षति त नि त्यो हेर्दाखेरि नि हामीलाई त के भने हाम्रै घर परिवार हो नि, जो भए पनि हामी नेपाली हौँ, हामीलाई दुःख लाग्छ होइन।
हो।
कति ठाउँमा छाक छोड्नुपर्ने हुन्छ, जुठो पार्नुपर्ने हुन्छ, त्यस्तो स्थितिमा हामीलाई त त्यो भयावह एकदम काली लाग्दो अवस्था देखिएछ कि साह्रै दुःखी छौँ। म आज
देशैभरका भन्नाले अब धेरै ठाउँका त रसुवा काम गर्न पनि जान्छन् नि, उनीहरूको पनि मृत्यु भएको हुनसक्छ।
जान्छ नि। अहिले त अझै अर्को समाचार पनि छ तपाईँलाई, विदेशी पर्यटकहरू 300 भन्दा अहिले कुन मैले समाचारमा भर्खर हेरेको थिएँ, बेपत्ता भएको छ, 300 भन्दा बढी गाडी हराएका छन् भनेर।
बेपत्ता भएका छन्। हो।
त्यो त एउटा लगभग यिनीहरूले आँकडा निकाले, तर अपुष्ट समाचार कति आउँछ नि भोलि प्रमाणित हुँदै जान्छ होइन, यति मान्छे गयो भने। मैले एउटा अपुष्ट समाचार के भेटाएको छु भने अहिले भर्खर एकजनाले भन्नुभयो त्यहाँ 11-12 हजारभन्दा थोरै मान्छेको जनधनको के अरे मानिसको ऊ भएको छैन, कम मृत्यु भएको छैन होला होइन, त्योभन्दा अझै बढी हुनसक्छ सर भनेर मलाई अहिले भर्खर त्यहाँ हामी साथीहरू बसिरहेको थियौँ चिया खाँदा, त्यहाँ कुरा भएको थियो।
त्यति धेरै।
त्यत्रो मानवीय क्षति भएको छ हेर्नुहोस् त। अब यो दैवी प्रकोप हो, अब यहाँ गभर्मेन्टलाई पनि दोष दिएर हुने ठाउँ छैन, हुन्छ नि त मान्छेहरू, सरकारले गरेन के गर्न सक्छ र सरकारले
तर यो चाइनाको तटबन्धन फुटेर आएको भन्ने, हिमपात फुटेर आयो भन्ने कुरा छ। चाइनाले पूर्व जानकारी त गराउनु पर्थ्यो, किन गराएन?
होइन, एउटा गराउनु पर्ने हो। अहिले एउटा समाचारमा पनि छ त्यो कुरा, अझै पनि यो बाढी के अरे यो ठुलो आउन सक्छ भनेर चाइनाले चेतावनी गर्यो भनेर सेतोपाटी केमा मैले भर्खर पढेको छु अहिले भर्खर लेटेस्ट, अझै पनि यो अझै योभन्दा पनि भयावह हुनसक्छ है भनेर चेतावनी दिएको छ अरे अहिले।
हजुर। अझै पनि तालहरू फुट्न बाँकी नै छ भन्ने कुरा छ।
तर चाइनाले पनि गरोस् त के त, यो प्राकृतिक रूपमा हुने चिज हो होइन, तिनीहरूको पनि मर्या होला नि, किन नहुने त कुरै भएन नि।
चाइनाको पनि मान्छेहरू मरेको छ। अहिले जस्तो हाम्रो यो भन्सारमा रहेका 300 भन्दा पनि बढी गाडीहरू त नयाँ गाडीहरू बगेको छ भन्ने कुरा छ।
गयोस्
बाहिर यहाँ नेपाल आउन लागेको गाडीहरू बग्यो, अरू गाडीहरू त कति बग्यो बग्यो, त्यो गाडीभित्रको प्यासेन्जरहरू होला।
त्यो त होला, त्यो त आँकडा अहिले हामीले डिटेल हेर्न कसरी सक्छौँ र होइन।
भयावह अवस्था छ है नेपालमा।
तर एउटा समाचारहरूले मोटामोटी के ल्याएको छ भने 300 भन्दा बढी गाडी गएको छ होइन, अनि पर्यटक त 395 कति भनेको थियो मोटामोटी, त्यति पर्यटकहरू गएका छन्, उनीहरूले मोटामोटी बेपत्ता छन् भनेको छ है, बा उनीहरू कहीँ भेटिया लुकेर बसेका छन् कि के अरे ओतला सुरक्षित ठाउँमा छन् कि, त्यो पनि हुनसक्छ।
हजुर। हो, सम्पर्कविहीन पनि हुनसक्छ।
भर्सक हामी त प्रार्थना गर्छौँ भगवान्सित यिनीहरूलाई जो केही पनि क्षति नपुगोस्, मानवीय क्षति नपुगोस् होइन, जो जहाँ छ सुरक्षित रहून्, सुरक्षित भेट्युन् भन्ने हाम्रो कामना चाहिँ त्यो हुन्छ।
अहिले सरकार एक्सनमा छ। बालेन शाहले पनि अघि दिउँसो एउटा स्ट्याटस लेखेका थिए, हामी यति प्रहरी परिचालन गऱ्यौँ, यति सेना परिचालन गऱ्यौँ भनेर। निजी हेलिकप्टर पनि प्रयोग गरिएको छ उद्धारका लागि। यो सरकारको कामलाई कसरी हेर्नुभएको छ?
मैले अहिले भर्खर त यो सराहनीय काम हो। मैले भर्खर एकजना मन्त्री हुनुहुन्थ्यो, को मन्त्रीले बोल्नुहुन्थ्यो 11वटा भन्दा बढी हेलिकप्टर सञ्चालनमा ल्याउनु भएको छ अरे उद्धारको लागि होइन।
हजुर।
सैनिकहरू त्यतिकै परिचालन भएको होलान्, प्रहरीहरू होइन, जनपद पनि होलान् होइन, सशस्त्र पनि होलान्, सबै प्रहरीहरू गरेको छ।
छ।
सरकारले गर्ने काममा सरकार चुकेको छैन। अहिलेको अवस्था हेर्दाखेरि सरकारले नागरिकको लागि चुक्यो भने के को लागि सरकार त भनेपछि यो विपक्षले राजनीति गर्ने ठाउँ पनि होइन।
विपद आइपर्ने बित्तिकै सरकारले एक्सन चालेको छ।
गरे एक्सन चालेको छ। अहिले हेलिकप्टरहरू पनि उनीहरूको सैनिक हेलिकप्टरहरू पनि दौडिरहेको देखाएको छु, प्राइभेट सेक्टरको हेलिकप्टरहरू पनि लग्या होला होइन, उनीहरू पनि गए होलान्,
3जनालाई र ट्रमा सेन्टरमा पुगाइसक्यो उद्धार गरेर भन्ने कुरा छ।
हो लगेको छ। समाचारहरू हामी कन्टिन्यू म पनि हेरिरहन्छु, म न्युजदेखि टाढा कहिले पनि हुँदैन कि
जस यो सरकारको काम अहिले सराहनीय छ।
छ, म सराहनीय छ, यिनीहरूले गर्नुपर्छ। यो विपद व्यवस्थापनको बेला, यस्तो बेलामा नि जुनसुकै सरकार भए पनि पहिलेका विगतका सरकारले पनि नगरेको होइन, छोरोल्पा फुटेदेखि नै हामीले त्यो कुरालाई त वाच गर्छौँ नि होइन।
हजुर।
त्यति बेलादेखि नै सरकारले, हरेक सरकारले विपद व्यवस्थापनमा हेर्छ नै, गर्नुपर्छ। उनीहरूको एउटा फन्ड पनि हुन्छ, तत्कालीन रेस्क्यु गर्ने एउटा टिमहरू पनि हुन्छ होइन। तिनै सेक्टरको रेस्क्यु टिम छ नि त, आर्मीको छ, तपाईँलाई आर्म पुलिस फोर्सको छ होइन, जनपद प्रहरीको छ। त्यस कारणले सरकारले राम्रो काम गरिरहेको छ, गरिरहेकै छ, अझै गरिरहोस् जबसम्म यो स्थिति साम्य हुँदैन होइन। जनधनको क्षति भएको कुरामा चाहिँ उनीहरूले डाटा सङ्कलन गरून्, सबैलाई भर्सक जीवित छन् भने उद्धार गर्न सकुन्, हामी त्यही चाहन्छौँ र गरिरहेछ।
अहिले विपक्षी दलका नेताहरूले पनि साथ दिनुपर्ने, तर केहीले विरोध गरिरहेका छन्, उहाँलाई के भन्नुहुन्छ?
अब उनीहरूको काम हेर्नु, यो विपक्षी दलहरू नभन्नु, यो त हामीले के नि 2046 सालदेखि मैले यति भोग्या हो क्या, हामीहरूले यिनीहरूको विरोध गर्ने मुखम करोति बाचालम भन्छन् नि, मुख मात्रै चल्ने के, अरू केही नगर्ने, मुख चाहिँ धेरै चलाउने। त्यो सेक्टरका नेताहरू पनि छन्, त्यो सेक्टर त्यस्ता पार्टीहरू पनि छन् सबै पार्टीमा। तर होइन, विपद व्यवस्थापनको बेलामा राष्ट्रको नाममा या नागरिकको नाममा सबैजना एक हुनुपर्छ क्या। यहाँ विपक्षी र सत्तापक्ष र विपक्ष भन्ने कुरा आउँदैन नि।
हामी नेपाली भन्ने भावना।
हामी नेपाली, हाम्रो देश हो। एक त यो मानवीय क्षति भन्नाले नेपाल मात्रै नहोस् होइन, सम्पूर्ण मानव जगतलाई नै भनौँ न, अर्को राष्ट्रहरू पनि हुन्छन् नि त, त्यसलाई पनि हामीले हेर्नुपर्छ। यो चाहिँ स्पेसल नेपालमा भएकोले हामी यति बेला सम्पूर्ण राजनीतिक दलका व्यक्तिहरूले, हाम्रा नेताहरूले पनि एकढिको भएर त्यसमा चाहिँ कसरी उद्धार गर्न सकिन्छ भन्ने कुरामा सरकारलाई सघाउनु पर्ने, निर्देशन गर्नुपर्ने अवस्था म त्यसरी देखिरहेको छु कि
अहिले 3वटा जिल्लालाई 3 महिनाको लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। अब यसले चाहिँ कतिको उद्धारमा सहयोग पुर्याउँछ?
सङ्कटग्रस्त क्षेत्र भनेको निश्चित एउटा भूगोल हुन्छ नि, त्यो निश्चित भूगोलको लागि गभर्मेन्टले त्यो गर्नु पनि पर्छ। त्यसमा विपद व्यवस्थापन सम्बन्धी विभिन्न किसिमका सामग्रीहरू हुन्छन् होइन, रेस्क्यु फोर्सहरू हुन्छ, या अब भनौँ न, अब जसको घरद्वारै लगेर गएको छ भरे घाँसपासको के, कहाँ बस्ने कहाँ खाने। सङ्कटग्रस्त क्षेत्रमा चाहिँ विशेष सरकारले ध्यान दिनुपर्छ, किनभने नागरिकको लागि होइन वासस्थान हुनु पऱ्यो, खाना पऱ्यो होइन। उनीहरूलाई चाहिँ अहिले तत्काल मानवीय क्षतिमा चाहिने, त्यो तत्काल चाहिने चिज के हो भन्दाखेरि घाँस बाँस होइन, लाउने एक छोरो लुगा। यसको लागि चाहिँ विपद व्यवस्थापन सम्बन्धी एउटा कुनै कमिटीहरू होला, केही सरकारले गठन गरे होला, र त्यसमा चाहिँ उनीहरूले त्यो कुरालाई चाहिँ पहल गर्छन्। यो गर्नुपर्ने चिज नितान्त आवश्यक हो, यो हरेक मुलुकमा हुने चिज हो। र हामी त जस्तो झन् दैविक प्रकोप खेपिरहेको नागरिक हो नि त हामी त,
आर्थिक त छुट्टैसक्यो त्यहाँ तपाईँको भन्नाले रसुवाको लागि 1 करोड अनि नुवाकोटको लागि 1 करोड र धादिङको लागि 50 लाख छुट्टैसकेको छ सरकार।
त्यो सरकारको दायित्वभित्र पर्छ, सरकारले गर्नै पर्छ त्यो कुरा। नागरिकै सरकार हो भने सरकारले नागरिकको लागि गर्नु पर्दैन त, त्यो अनिवार्य रूपमा गरेको छ, गर्नुपर्छ। अझै पनि बढी रकम चाहिन्छ भने अझै पनि बढी रकम निकासा गर्नुपर्छ सरकारले, हाम्रो भनाइ त्यो हो।
हो, त्यो गर्नुपर्छ।
हजुर, गर्नै पर्छ नि त्यो त।
जस्तो विगतका सरकारहरूले यति छिटो काम गरेका देख्नु भएको छ तपाईँले?
होइन, गर्नु त गरेको थियो, जोखिम परेको बेलामा, विपद परेको बेलामा विगतका सरकारहरूले पनि गरेको, त्यसमा हामीले भेदभाव रहित तरिकाले चाहिँ बोल्न मिल्दैन। अहिले चाहिँ अलि बढी एक्टिभ भएर गयो होलान् होइन, त्यति बेला अलि ढिलो होला, तर ठाउँ जाने अब बाटो होइन, कहिलेकाहीँ त हाम्रो भौगोलिक स्थिति यस्तो छ नि होइन, त्यो दुर्गमता भनौँ न, विकट ठाउँ, त्यसले गर्दाखेरि पुग्नलाई गाह्रो हुन्छ। त्यसमा हेलिकप्टर बाहेक होइन, त्यसमा अरू साधन पनि देखिँदैन, जाने ठाउँ देखिँदैन। त्यस कारणले अहिले सरकारले गरेको निर्णय मैले अघि भर्खर एकजना मन्त्रीज्यूले वाचन गरेर पढेर सुनाइरहनु भएको थियो, अनि निर्णय पनि गरेको छ र अनि हेलिकप्टरहरू हामीले सञ्चालन गरेका छौँ, हामी रेस्क्युको लागि गइरहेछौँ भनेर गर्नुभएको थियो।
10वटा निर्णय गरेको छ।
राम्रो बजेट छुट्याएको पनि राम्रो, नपुग बजेट छ भने फेरि गभर्मेन्टले थप्छ नै, थप्नै पर्छ पनि त्यो कुरामा चाहिँ।
अब अहिले जस्तो अरबौँ खरबौँको क्षति भयो नेपाल सरकारले, अब यो जस्तो पुलहरू भयो, जलविद्युतका संरचनाहरू भयो, ध्वस्त भए, खानेपानी गयो हाम्रो, त्यो यो बनाउन अब कति समय लाउँछ? छिटो यो पनि गर्नु पर्यो नि, हामीलाई पनि चाहियो।
यो त नितान्त अब हेर्नु, काठमाडौँ मात्रै देश मुलुक होइन। जस्तो अघि एउटा ऊ देखाएको थियो तपाईँलाई धादिङको मलेखुको सडक त्यो पुल उडाएर लगाएको छ नि त।
हजुर, हो,
अब पूर्व पश्चिम राजमार्ग यहाँ काठमाडौँबाट निकासा हुने बाटो ब्लक भयो होइन।
भयो
मेन यतापट्टि तपाईँलाई कोशी रोसी खोलाले विगतको वर्षमा सम्पूर्ण क्षतिग्रस्त गरेको छ। हामी पनि पूर्व जाने आउने गरिरहेको हुन्थ्यौँ, त्यो अहिले बाटो त्यो पनि अहिले क्षतिग्रस्त छ। एक त जानु हुने अवस्थामा थिएन, बल्ल बल्ल बानसान बनाएर लगाएको थियो, अहिले त्यो पनि गइसक्यो जस्तो लागेको छ है मलाई चाहिँ। अब निकास हुने बाटो कुन छ? एउटा त्रिशुली खण्ड यो पनि गयो आजदेखि होइन।
गयो।
अब यो काठमाडौँबाट निकास हुने ठाउँहरू सबै ब्लक भयो। अब हेटौडाको खण्ड एउटा छ, हेटौडाबाट मकवानपुर निस्किने बाटो होइन, त्यो बाटो पनि कहिलेकाहीँ त्यहाँ क्षतिग्रस्त भएको थियो अस्ति नै।
एउटा क्रान्ति राजपथ पनि क्षतिग्रस्त भएको थियो। त्यस पछाडि यो छैमलेदेखि अगाडि तपाईँलाई सिस्नरीतिर पनि त्यो बाटो घरिघरि ब्लक हुन्छ भनेपछि भ्यालीबाट बाहिर निस्किन र बाहिरबाट भ्याली आउनलाई चाहिँ बडा गाह्रो, अब डिस्टर्ब हो। अब यसमा चाहिँ सरकारले आफैले होस् तत्काल कसरी हुन्छ होइन, त्यसलाई सञ्चालनमा ल्याउने, बाटोहरू खोल्ने, नसकेदेखि दात्री राष्ट्रहरूले पनि सहयोग गरिरहेको देखिरहेको छ, हामीहरूले देखाएको छौँ।
भोलिबाटै लाग्नु पर्यो यो कार्य।
भोलिबाटै लाग्ने यो त एकदम नितान्त हो नि। यो त जस्तो अब मान्छे बाहिरबाट बिमारी ल्याउनु पर्ने अवस्था हुन्छ, एम्बुलेन्स जान्छ होइन, दमकलहरू जान्छन्, यहाँबाट सामग्रीहरू पठाउनु पर्ने हुन्छ, विभिन्न किसिमको हुन्छन् नि। अब राज्य नै हो, राज्यमा त के हुँदैन र, तर जे भन्दा नि बाटो चाहिँ एकदम द्रुत गतिमै यिनीहरूले निर्माण गर्नुपर्छ। सैनिक लाएर होस् जसरी होस् होइन, त्यो चाहिँ सरकारले चाँडैभन्दा चाँडै गर्नुपर्छ।
समग्रमा हेर्दाखेरि आज आएको यो भयानक बाढीलाई कुन रूप दिनुहुन्छ तपाईँ?
होइन, यो दुःखद कुराले रूप होइन, यो त अति विपदको कुरा हो नि त। यो त अकस्मात घटेको तपाईँलाई घटना जुन परिकल्पना थिएन, यो कल्पना यो बाटो हिजो रातिबाट भएको पनि होइन, आज बिहानको बाढीले लग्या हो।
होइन, हो 81 भए।
81 बाढी लगभग 8 बजे पछाडिको देखिरहेको छौँ नि त हामीहरू। 8 बजे पछाडिको बाढी आउँदाखेरि एकैचोटि लगिरहेछ, जुन बाढी अहिलेसम्म रोकेको छैन, कन्टिन्यू आइरहेछ र चाइनाले अहिलेसम्म त्यो नोटिस जारी गरिरहेछ, भनिरहेछ अझै ठुलो आउन सक्छ है, सचेत रहनु भनेर आएको भनेर समाचारबाट सुनेको, मैले त अब देखा त होइन होइन, त्यस्तो सुनिरहेको छौँ। यो चाहिँ ठुलो धनजनको क्षति, मैले आफ्नो जीवनमा यत्रो क्षति भएको देखाएको छुइनँ। एउटा बस्ती लगाएको छ, सिँगै त्रिशुली बजार लगाएको छ, जुन त्रिशुली म केही महिना अगाडि घुम्नु पनि गएको थिएँ। हेर्नु, त्यो त्रिशुलीको अहिले नामो निशान देखिएको छैन। जो अलिकति दुई चारवटा घर छन् त्यो पनि कसरी कङ्गाल भएर बस्या, त्यो मानवीय कङ्गाल जस्तो घरको पनि खण्डहर भन्छ नि, त्यस्तो भएर बसेको अवस्था देखेँ। दुःख लाग्यो, साह्रै दुःख लाग्यो। म त भगवान्सित प्रार्थना गर्छु, जे जति भयो भयो, जति मानिस हराएका छन् सबै भेटिउन् होइन, हाम्रो चाहना त्यही हुन्छ, भेटिउन् होइन।
इतिहासमै।
ईश्वरसित हामी प्रार्थना गर्छौँ होइन। जो गयो, जो दुखी जसको घर परिवारमा यो शोक परेको छ, भगवान्ले यो क्षमता दिउन् शोक सहन सक्ने होइन। हामीलाई साह्रै दुःख छ, हाम्रै दाजुभाइ हुन्, हाम्रै मुलुक हो, हाम्रै देश हो, हाम्रै भूगोल हो, यी सबै दाजुभाइ हामी एउटै परिवार, हामीलाई जातीय विभेद नभइकन सम्पूर्ण नेपाली हामी एउटै दाजुभाइ एउटै आमाका सन्तान हौँ भनेर सोच्दाखेरि पनि साह्रै दुःख लाग्ने कुरा हो यो। यस्तो विपद कहीँ पनि नघटोस्, हाम्रो यही प्रार्थना
अब अस्ति तपाईँसँग हामीले हेटौडा कपडा उद्योगको बारेमा कुरा गरेका थियौँ, साह्रै मन छुने कुरा गर्नुभयो क्या, दुनियाँ सबै नेपालीहरूको मनसम्म पुग्नुभयो क्या तपाईँ त्यो भिडियोले, रुवाउने कुरा गर्नुभयो भन्ने कमेन्ट देखाएको थिएँ क्या मैले।
हो। होइन, तपाईँले त मलाई त्यसमा के भाइरल गरिदिनु भएको छ क्या? त्यो कहाँबाट मलाई भाइरल गरिदिनु भयो तपाईँले त्यसमा? त्यो एकजना कसले विशाखा साई भन्नेको एकजना तपाईँहरूकै हो, त्यसमा त त्यो 3 लाखभन्दा बढी कति गइसक्यो जस्तो देखिन्छ होइन।
त्यो पनि हाम्रै हो। हजुर हो, 3 लाख कति गएको थियो हिजो मैले हेरेँ।
त्यसमा अनि मलाई आफूले पनि तपाईँहरूले लिएको मैले पहिलोचोटि अन्तर्वार्ता दिएको तपाईँहरूलाई, मलाई त आफै खुसी लाग्यो क्या। मैले राम्रो
अनि त्यसमा मैले केही मान्छेहरूको कमेन्ट हेरेको थिएँ क्या,
त्यसमा सबै पोजिटिभ कमेन्ट छ है होइन, मलाई 100% गर्नुभयो सर
एकदमै राम्रो कुरा गर्नुभयो सरले होइन, मेरो मन भक्कानियो भन्ने कमेन्ट देखाएको थिएँ क्या मैले एकदम।
होइन। त्यो एउटा कुरा सुन्नुहोस् त, हामीले हाम्रो देशमा रोजगार गरेर यहीँ खान पाउँदाखेरि हामीलाई एउटा गर्व हुन्छ। मुलुक हामीले बनाउनुपर्छ, हाम्रो मुलुक हो भने हामीलाई गर्व लाग्छ।
हजुर,
मुलुक भने त घर हो नि। तपाईँ हामीले यहाँबाट विदेशीएर अर्काको लागि अर्काको देशमा गएर अर्कोको लागि काम गरिदिएर उसको मुलुक बनाइदिँदाखेरि मेरो मुलुकमा ढुङ्गा मात्रै बस्ने, अर्काको मुलुक चाहिँ त्यत्रो उसमा कृत्रिम रूपमा कत्रो सजिएर बस्यो, ठुल्ठुला सहर अटालीहरू बन्यो, त्यो हाम्रो सिप हो नि। त्यो सिपलाई यहीँ काम गर्दाखेरि कति राम्रो हुन्थ्यो भन्ने हाम्रो एउटा भावना। त्यसको लागि के गर्दाखेरि राज्यले उद्योग कल कारखानाहरू सबै ठाउँमा खोलिदिउन् होइन, हाम्रो श्रम सिप यहीँ काम लागोस्, हामीले यहीँ उत्पादन गरौँ, त्यही उत्पादन गरेको केही चिज सामग्रीहरू हामी विदेशमा पठाउँ। आर्थिक सम्पन्नता भनौँ न, आर्थिक सम्पन्नताको लागि हामी आफै सक्षम हुँदै जान्छौँ होइन। अस्ति एउटा मैले समाचारमा के देखाएको थिएँ भने कति टन कृषि सामग्रीहरू उत्पादन भएका चिजहरू विदेश पठाएर नेपालले कति अरब रुपियाँको यति आम्दानी गर्दैछ भनेर त्यो ट्रकहरूसहित देखाएको फोटो आएको थियो। कुन समाचारमा आयो मलाई थाहा भएन, मलाई खुसी लाग्यो त्यो देख्दाखेरि।
त्यसै गरी कपडाहरू पनि विदेश जाओस् होइन।
त्यसै गरी हाम्रो कपडाहरू त्यो हेटौडाको कपडा नि म बच्चा हुँदा के अरे अलि सानो हुँदाखेरि कपडा लाउँथेँ क्या, सर्ट लाउँथेँ, कस्तो आनन्द लाग्थ्यो क्या मेरो देशमा बनाउँदाखेरि।
त्यो लाउनु भएको छ तपाईँले हेटौडा उत्पादनको?
लाएको छु मैले, हेटौडा लाएको छु। मेरो गाउँको मान्छेहरू पनि त्यहाँ त्यो हेटौडा कपडा उद्योगमा काम गर्नुहुन्थ्यो, तर उहाँहरू बन्द, उद्योग बन्द भएपछि फर्किनु भयो क्या सबैजना घर, लाखापाखा सबै लाग्यो होइन।
ओहो, अझै लाउने रहर छ कि छैन तपाईँलाई?
अब म त अझै पनि त्यो मेरो अफिसियल ड्रेस पनि त्यो सेतो कपडा बनाउनु भने म त्यही कपडाको चाहिँ पहिलोचोटि लाउँछु क्या। मैले बजारमा भेटेँ भने जतिसुकै पैसा हालेर भए पनि अस्ति बनेको देखाएको छु नि, त्यो कपडा म पुनः लाउन पाउँदाखेरि मलाई गर्व लाग्छ क्या। म कुनै पनि के ऊ लाउनु अरू कपडा लाउनु नपरोस् जस्तो लाग्छ। तपाईँलाई लाउनु।
विदेशी कपडा लाउन नपरोस्।
इन्डियामा महात्मा गान्धीले आन्दोलन गर्दाखेरि चर्खा बुनेर, ताना बुनेर होइन, धागो बनाएर आफ्नो देशमा खादी उद्योग बनाएको थियो नि। हामीले त इतिहास हेरेका छौँ नि, तिनीहरूको पनि त हेरेका छौँ नि।
हो,
भारत त पछाडि स्वतन्त्र भयो, त्यस पछाडि होइन हामीले हाम्रै देशको कपडा लाउन पाउँदाखेरि हामीलाई पनि त गर्व लाग्छ नि बाबा होइन।
लाग्छ, मेड इन नेपाल हुन्छ।
मेरै देशको मेड इन नेपाल हुन्छ, म आफ्नै देशको पोसाक लगाएर बसेको छु, आफ्नै देशको कपडा लगाएको छु भन्ने लाग्छ नि त, खुसी लाग्छ कि।
मैले हेटौडा कपडा उद्योगपछि अब तपाईँलाई वीरगञ्ज चिनी उद्योगमा जोड्न खोजेको थिएँ ठ्याक्कै होइन। अघि अस्ति अवलोकन पनि गर्नुभयो त्यो चिनी उद्योगको। अब भारतले चिनी निर्यातमा रोक लगाएपछि बालेनले त्यसतर्फ आँखा लगाए भन्ने कुरा आएको छ कि, के भन्नुहुन्छ तपाईँ?
रोक लगायो हो। त्यो मैले सुन्दा सेतो चिनी अहिले बोर्डरमा किन नेपालीहरूले चिनी यति गर्छन् भन्दा इन्डियनको एउटा 24K news भनेर रहेछ क्या होइन।
हजुर।
त्यो न्युजमा पनि मैले हेरेको थिएँ, भारतले चिनी ब्यान्ड गरिदियो, नेपालमा चिनीको हाहाकार छ भन्दाखेरि हाम्रो चिनी उद्योग के अरे यो सरकारले खोल्दैछ, बालेन सरकारले नै भनौँ न खोल्दैछ भन्दाखेरि मलाई त्यो पनि गर्व लाग्यो क्या। त्यो किन खोल्दैछ त्यो भनेको यो सुगर मिल, वीरगन्जको सुगर मिल र विराटनगरको जुट मिल होइन, विराटनगर पनि सुगर मिल थियो है पहिले, त्यहाँ पनि छ चिनी उद्योग छ त, त्यहाँ पनि छ, जोगबनी नाकातिर कतातिर पर्छ त्यो।
हजुर। ए, त्यहाँ पनि चिनी उद्योग थियो?
यो चिनी मिलहरू देशलाई पर्याप्त धान छ, यसले विदेशबाट ल्याउनु पर्दैन, किनभने त्यसको र मेटेरियल्स हुन्छ नि जुन उखु, त्यो उखु त नेपालमै उत्पादन गर्छ नि किसानहरूले, आफ्नै उखु छ, आफ्नै जमिन छ, आफ्नै उखु छ, त्यहीँबाट उत्पादन गरेर आफैले प्रशोधित गरेर चिनी सखर बनाउँदाखेरि तपाईँलाई त्यो पैसा उताबाट जान्न त बच्यो नि त।
हजुर। हो,
निर्यात गर्नु कुनै पनि सामान इन्डिया विदेशबाट निर्यात गर्नु त परेन नि, सस्तो पनि पऱ्यो
सस्तो पनि हुन्छ है। अहिले हामी 120 130 को हाराहारीमा चिनी किनिरहेको छौँ।
हो, पर्दैन। झन् बोर्डरतिर बस्ने मान्छेलाई त हेर्नु कतिसम्म हुन्छ भने नि, हाम्रै विराटनगरको कुरा गर्नु, म त अलिकति पूर्वतिर भिजेको मान्छे, चाडबाड आएपछि तपाईँलाई झन् स्पेसली दीपावली आउँदाखेरि विराटनगरको मान्छेहरू हुरुरु जोगबनी नाका छिर्छन् र सबैभन्दा बढी के ल्याउँछन् भने चिनी लिएर आउँछन् क्या, चिनी तेल
नाका पारी त लगभग 64-65 रुपियाँमा पाइन्छ होला।
जे होस् उता अलिकति सस्तो पर्छ जे हुन्छ। नेपालमा व्यापारीहरूले लुकाइदिन्छन्, त्यही व्यापारीहरू उता इन्डियामा नेपालकै व्यापारीको उता पसल है, मारवाडीहरूदेखि लिएर गुप्ता सुप्ता जे होस् उनीहरूको उता पसल, यिनीहरूले यहाँ रोकिदिएपछि सबै उतापट्टि बिक्री हुन्छ हेर्नुहोस् हुरुरु होइन।
हो,
त्यो त्यस कारणले मैले चिनी यी उत्पादन भयो भने चिनीमा निर्यात गर्नुपर्ने चिनी एउटा पनि तपाईँलाई पैसा जाँदैन विदेश के, त्यो सबै।
आत्मनिर्भर
अनि त्यसबाट के हुन्छ भने हाम्रा कामदारहरूले एकातिर किसानले उखु उत्पादन गर्न पाए किसान मस्त, किन किसानलाई पनि त 2 रुपियाँ आम्दानी त भयो नि उखु बेचेर पाउँछु भनेर मूल्य पाउँछन् उनीहरूको।
हो। उखुको मूल्य पाउँछन् उहाँहरूले, मूल्य पाएन भनेर बारम्बार आन्दोलन गरिरहन्छन् नि।
त्यो त अस्ति पनि हामीले देखिहाल्यौँ नि, मैले अस्तिको अन्तर्वार्तामा सानो कुरा भनेको थिएँ क्या, उखु के अरे उखुको सुगर मिलका मालिकहरूले तपाईँलाई 2-3 वर्षदेखि उनीहरूलाई पैसा दिएको रहन्छ उखुका किसानहरूलाई, त्यसमा किसानहरूले आन्दोलन गरेका थिए।
हो हो, छ।
अनि यो सरकारले अलिकति हब्कीदब्की लखेटेपछि अनि उनीहरूले सायद पैसा दिए जस्तो लागेको थियो कि, मैले यही शब्द नै बोलेको थिएँ त्यति बेला पनि, आज पनि। त्यो उसो अब हेर्नु न, उखु के अरे किसानहरू पनि इम्प्लोइ नै हुने भए 2-4 पैसा उनीहरूले आम्दानी गर्ने भए, त्यो उत्पादित भएर जाँदाखेरि हाम्रै यहाँ त ट्रान्सपोर्टले लाने भयो मिलसम्म, हाम्रा गाडीहरूले पनि काम पाए होइन, ट्रान्सपोर्टमा काम पाए।
हो, हो,
त्यही उद्योगमा गएर तपाईँलाई त्यो उखु पेलेर त्यो सामग्री चिनी सखर बनाउँदाखेरि हामी नै श्रमिक भएर, हामी नेपाली नै श्रमिक भएर काम गर्दाखेरि हामीले पनि जो के अरे मजदुरी पाउने भयौँ।
रोज हो,
अनि म पनि एउटा इम्प्लोइ भएँ त्यहाँ होइन, रोजगार पाएँ मैले पनि, म पनि आफ्नो परिवार धान्न सक्छु। विश्व यही त हो नि होइन, मैले रोजगार गर्छु, म घर परिवार पाल्छु होइन, त्यसको लागि मैले बाहिर पनि जानु नपरोस्, मेरै देशमा होस् भन्ने सबैको चाहना हुन्छ नि।
सकिन्छ। बालेन सरकारलाई छिटोभन्दा छिटो खोल्नुहोस् भन्नुहुन्छ तपाईँ?
खोले एकदम एकदम, म त उहाँहरूलाई सहृदयदेखि हेर्नुहोस्, बुढाहरूले त बेचेर खाएका हुन् सबै, त्यो हड्डीको चाहिँ करङ पनि राखेन क्या त्यो मिसिनको।
हो,
मानवीय स्रोतमा जमिन बेचे, के बेचेनन् यिनीहरूले भन्नु न।
अनि जमिन पनि बेचे भन्छन्।
त्यो सबै आन्दोलन यही जेन्जीले निकालिदिएको आन्दोलन त्यही त हो नि। जेन्जीको आन्दोलनमा उपज भएका तिनीहरूले गरेका कर्तुतहरू जुन थियो नि, आज भागारे भाग गर्नु पऱ्यो नि त, त्यही कर्तुत हो क्या।
भिरकुटी कागज कारखानाको त जमिनै बेचिएको छ भन्ने कुरा छ, कति
कति कति हो नि अब त्यो कुरा त अब सरकारसित रेकर्ड छ, देखिरहेका छन् सबैले होइन, हामीले सुनिरहेछौँ, हामी थाहा पाइरहेछौँ, तर हामीलाई मुरमुर मुरमुर रिस उठिरहेको हुन्छ क्या। त अनि बाध्य भएर त्यो तिन चारवटा पार्टी मात्रै सेरोफेरो थियो नि, यो पार्टीको भन्ने पऱ्यो, अर्को पार्टीको। फेरि गाउँघरमा कस्तो तपाईँलाई मलामी जाँदाखेरि पनि यो काङ्ग्रेस मऱ्यो र भने एमाले नउठाउने क्या, त्यतिसम्म थियो कि गाउँघरमा।
जाँदैन।
अनि झन्डा उडाइदिने, हेर्नु न, सकुशल मान्छे छ मरोस् नि, ल कालगतिले सोमाटिक डेथ भन्नु न, कालगतिले आफ्नो मऱ्यो त्यो मान्छे लाँदा हामी सरक्क लान्छौँ, रामनामी ओढाउँछौँ, हाम्रो पूर्वजहरूले गर्दै आएको सेतो कपडा ओढाउँछौँ, रामनामी ओढाउँछौँ, जे गरेर आफ्नो संस्कार अनुसार माटोमा गाड्नेलाई माटोमा गाड्छौँ होइन। तर यिनीहरूले के गर्यो भने पार्टीको झन्डा ओढाइदिने क्या। अनि पार्टीको झन्डा ओढाएपछि त्यो घरको स्थिति के हुन्छ, अर्कोको स्थिति के, समाजमा विखण्डन गर्ने कुरा होइन।
यो त एमालेको रहेछ, यो त काङ्ग्रेसको रहेछ भन्ने भावना जान्छ नि।
रामनाम भन्दा अनि कोही जाँदैन नि। म पनि उ त एमालेको रहेछ भन्थेँ, म पनि उ त सद्भावना भन्थेँ, उ त काङ्ग्रेस हो भन्थेँ। मैले एउटा उदाहरण मात्र दिएको।
हजुर।
त्यसरी मान्छेलाई बजाउने, लडाउने, द्वन्द्व सिर्जना गर्ने कुराहरू कहिले पनि समाजमा गर्नु हुँदैन क्या। प्राकृतिक रूपमा आइरहेको समाज आफै विकसित भएर गइरहेको छ त। अहिले 21औँ शताब्दी छ, हाम्रा छोराछोरीहरू अहिले देश विदेशमा छन्, किन छन् भन्नु न, रोजगार छैन, सरकारको यस्तो स्थिति छ होइन। मेरो छोरो भन्छ यहाँ के भने सरकारले यहाँ कुनै कुनै चिज ग्यारेन्टी गरिदिँदैन, म यो देशमा के गरेर बस्छु, भोलि आज मैले राम्रो काम गर्छु, भोलि अर्कोले खुट्टा तानेर मलाई जेलले हतकडी जे जे गर्नुपर्छ सबै गरिदिन्छ भनेर भन्छ। मेरो समाजमा यही चलिआएको छ नि त। अनि सरकारलाई नियन्त्रण नै, न्यायपालिकालाई नियन्त्रण गर्न खोज्ने होइन, राष्ट्रको चौथो अङ्गलाई पनि तपाईँहरूलाई पनि त गरेको छ नि, एकचोटि अन्तर्वार्ता लिन नदिने, एकचोटि टिकटक उयोहरू के के बन्द पनि गरिदिएको थियो होइन, होइन सामाजिक सञ्जालले बन्द गरिदिएको थियो।
गरेको थियो, सामाजिक सञ्जाल पुरै बन्द गरिदियो। त्यो बेला त हाम्रो रोजीरोटी नै खोसिया हो नि त,
यही खोसिया छ नि। जब पत्रकार चौथो अङ्गको त यस्तो हो भने लेबानहरूको अर्को के हुन्छ स्थिति भन्नु न हो। त्यस कारणले यो अहिले जेनजीहरूको सरकार जुन युवाहरूले बनाए, यो सरकारप्रति म खुसी र गौरव पनि छ, मलाई आश पनि छ। र यिनीहरूले गरेनन् भने नि, गर्न सकेनन् भने यो मुलुक कहिले पनि बन्दैन है, कसैले बन्दैन।
कसैले गर्न सक्दैन।
उनीहरूले आन्दोलनको बाटो हेरिरहेको हुन्छन्, कहाँबाट यो बिउ निउ खोजौँ र देश भड्काउँ आन्दोलन गरौँ भनेर खोजिरहेछन्। त्यसमा विचलित म यहीँबाट तपाईँहरूकै माध्यमबाट भन्छु, यो सरकारलाई, यो पार्टीलाई अहिले जसले चलाइरहेछ, एक पैसा विचलित नभइकन एकदम विवेकपूर्ण तरिकाले उनीहरूले गरेको पूर्व यो सरकारले गरेको, पार्टीहरूले गरेको गल्तीलाई समेत के अरे अङ्गीकार गर्दै भनौँ, त्यसलाई समेत हेर्दाखेरि मैले त्यो गल्ती त गर्नु हुँदैन भनेर एउटा पाठ लेसनको रूपमा उनीहरूले लिएर र आधुनिकीकरणबाट अहिले विश्वलाई आफूले हेर्ने क्या, विश्व कताबाट दौड मारिरहेछ होइन, रेस कसरी छ विश्वको भनेर हेर्ने, हाम्रा भाइ पुस्ता पनि यही रेसमा यहीँ दौडिनु न भनेर त्यो सोचेर उहाँहरूले गर्नुपर्छ क्या अहिलेको सरकारले। म त यही भन्छु, बालेन सरकारलाई अहिले भन्छु, तपाईँहरूलाई कसैले पनि केही गर्दैन, तपाईँहरू ढुक्क भएर गर्नुहोस् कि हामी पनि आफ्नो पेसामा डटेर बसेका छौँ, तपाईँहरूलाई सदैव साथ दिन्छौँ क्या, राम्रो कामको लागि हामी सधैँ साथ दिन्छौँ।
हामी अन्तिममा छौँ। अन्तिममा एउटा विषय निकालेँ मैले। 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भयो बारामा जुन घटना घट्यो होइन, यो घटनालाई तपाईँले कुन रूप दिनुहुन्छ भन्नाले कसरी हेर्नुभएको छ र त्यो हत्यारालाई के खालको सजाय दिन सकिन्छ, कानुनले के भन्छ?
यो यस्तो विदारक घटना यो सुन्दाखेरि पनि अबोध हो क्या, त्यो अबोध जब बोल्न भर्खर बोली फुटेको छ, त्यसलाई त्यसो गर्नुभन्दा योभन्दा जघन्य अपराध त के होइन कि होइन। नेपाल कानुनले जतिसम्म जो यसलाई सजाय गर्न सक्छ नि, हाम्रो छ नि त दण्ड गर्ने व्यवस्था छ, हरेक सेक्टरमा दण्ड सजायको म्याक्सिमम् परिधि राखेको हुन्छ। यहाँ मृत्युदण्ड छैन होइन, हामी राष्ट्रसङ्घको बडापत्रलाई पनि मान्छौँ होइन। त्यस कारण यहाँ मृत्युदण्डको व्यवस्था नभएकोले आजीवन जन्मकैद सर्वस्व सहित गर्नुपर्ने अवस्था हुन्छ कि उनीहरूलाई गर्नै पर्छ क्या त्यस्तालाई त।
तर कानुनमा एउटा कुरा के छ भने नाबालक रहेछन् क्या, 16 वर्षीय त्यो पनि, र सुधार गृह राख्नुपर्ने पनि रहेछ नि त, त्यसरी हुन्छ त?
त्यो मनस्थिति होइन, त्यो सिचुएसन अनुसार हुन्छ। उसले गरेको कुन कुन किसिमको अपराध गरेको छ, त्यो 16 वर्ष नाबालक भन्ने बित्तिकै उसलाई सुधार गृहमा लाउने या आमा अभिभावकको जिम्मा लाउने होइन, त्यस्तो काम गर्न पनि हुँदैन। त्यो मान्छेले सुनियत रूपमा गरेको सिचुएसन हेरेर गर्नुपर्छ सजाय के।
त्यो जानी जानी त्यो एउटा अबोध बालिकालाई लगेर चक्लेट खुवाएर त्यसो गर्छ भने नि त्यो मान्छे नि प्रिप्लान माइन्डेड भएर आएको मान्छे हो क्या। त म यो मनस्थितिबाट अपराध गर्छु। उसले अपराध गर्दाको मनस्थिति के थियो भन्दाखेरि रेप गर्ने थियो। त्यो मनस्थिति बोकेर आएको नि, त्यसलाई तपाईँले कसरी त्यो सानो भन्नुहुन्छ? त्यो छिपेर वयस्क बुद्धि भएर आएको छ, क्रिमिनल माइन्डेड व्यक्ति हो क्या त्यो। बच्चा भए पनि नि, त्यो उमेरमा नपुग्यो भए पनि त्यसको मनस्थितिमा यो गर्छु यसो गर्छु भनेपछि लास्टमा गएर हत्या गरेको मान्छेलाई तपाईँले कसरी त्यो सानो मान्छे भन्नुहुन्छ? त्यसलाई सानो भन्ने, त्यसलाई त म भन्छु नि, त्यो कुनै त्यो के अरे एज फ्याक्टरले गर्ने सजाय होइन कि, यसलाई म्याक्सिमम् जति सजाय हुन्छ नि त्यो गर्नुपर्छ, ताकि भोलि राज्यमा यो राष्ट्रमा अरूले कहिले पनि आँकडा गर्न के अरे कल्पना पनि नगरोस् कि म कल्पना सानो छु, मैले अपराध गर्नुहुन्छ गर्दाखेरि छाम्ने हुन्छ भनेर त्यो कल्पना पनि कसैले नगरोस्।
जन्म कैद चाहिँ हाल्नुपर्छ,
त्यस्तो किसिमको यसलाई सजाय गर्नुपर्छ।
तर जन्म कैद भए पनि भित्र चाहिँ मासु भात खुवाउँछ प्रहरीहरूले, कैदी कारागार राखेर मासु भात त खुवाइहाल्छ नि।
र होइन, कारागारको आफ्नो रुल हुन्छ हेर्नु, राज्य छ होइन, हप्तामा एक दिन मासु देला होइन, त्यहाँभित्र उद्योग कल कारखाना पनि छ नि त। जस्तो यो उद्योगहरू कस्तो भने मुढाहरू बनाउने छ, उनीहरू त्यहाँ काम गर्छ, कतिलाई कता लान्छ होइन,
अब त सरकारले पनि श्रममा लगाउने भन्ने कुरा गरिरहेछ।
श्रममा लाउने होइन, त्यहाँभित्र पनि छ। उनीहरू कोही ढाका टोपीहरू बनाउँछ, कहिलेकाहीँ हामीलाई कैदीहरूको मुद्दा आउँछ कि, अनि कैदीहरूले उपहारमा ढाका टोपीको कपडा त्यस्तोहरू पठाउनु, किन पठाइदिएको भन्दा हामी आफै बुन्छौँ सर त्यहाँ भन्छन् क्या। नपठाउनु न, तपाईँहरूले यत्रो मेहनत गर्नुहुन्छ, धागो किनेर लानुहुन्छ, हामीलाई त किन चाहियो र पर्दैन भनेर म कतिलाई फर्काएको पनि छु क्या। जस्तो सोलुखुम्बुको कारागारमा पनि मलाई एकजनाले टोपी दिनुभएको थियो, यहाँ एकजनाले मुढा पठाइदिनु खोज्नु भएको थियो, मैले ब्रेक गरेँ, मलाई नपठाउनु भनेर भन्थेँ होइन।
नेपालमा मृत्युदण्डको कानुन ल्याउन सम्भव छ कि छैन?
भित्र गर्ने छ त्यो त अलि छैन। त्यसको मामलामा चाहिँ नेपालमा अहिलेसम्म गरेको छैन।
आउँदैन त्यसो भए।
उयो यो तपाईँलाई आन्दोलनताका कहिलेकाहीँ के हुन्छ भने इन्काउन्टरमा चाहिँ प्रहरीले मार्छ।
ए त्यो मार्न पाउँछ?
इन्काउन्टरमा त प्रहरीमाथि सुरक्षाकर्मीमाथि नै आइलाग्दाखेरि गोली हान्दाखेरि कुठाउमा लाग्यो मऱ्यो, इन्काउन्टर त भएकै देखिएको छ, इन्काउन्टर त भएको देखिएको छ नि त, हामीले देख्यौँ होइन, यत्रो वर्ष देख्यो भने।
ए त्यसरी त मार्न पायो। त्यो त भएको छ, जेनजी आन्दोलनमा भयो भनौँ, सिराहाको आन्दोलनमा भयो।
जेनजी आन्दोलनमा पनि भएको छ पहिले। अब माओवादीको कालमा त के के भयो भयो, तिनीहरू अगाडि त के भन्नु, अब त शान्ति सम्झौताले गइसकेको कुरालाई हामी उखालेर ल्याउन चाहँदैनौँ होइन। त्यस कारणले अब यस्तो जघन्य अपराध गर्ने व्यक्तिहरूलाई चाहिँ यिनीहरू क्रिमिनल माइन्डेड व्यक्ति हो। उसको तपाईँलाई एउटा एजलाई मात्रै हेर्ने होइन कि उसको मनस्थिति कस्तो छ होइन, उसको मनस्थिति परिपक्व भएर उसले त्यो गरेको छ भने त्यो व्यक्तिलाई चाहिँ हदैसम्मको सजाय गर्नुपर्छ क्या। मेरो भनाइ चाहिँ त्यो हो। ऊ उमेरमा चाहिँ सानो छ भने कतिको त उमेर ठग्या हुन्छ, बुझ्नुभयो। मान्छे चाहिँ परिपक्व हुन्छ, उमेर बढी हुन्छ। स्कुलमा चाहिँ उमेर घटाएर लेखिदिएको अवस्था पनि देखिन्छ नि त कतिको। तर त्यो केटोले अन्तर्वार्ता देख्दाखेरि गर्दाखेरि दिँदाखेरि देख्नु भएन कस्तो कुरा भन्दै थियो,
मुस्कुराइरहेछ,
उसलाई त कुनै फिलै छैन, मान्छे मरेको हो कि होइन, कुनै फिलै उसले कुनै सोचै छैन, कुनै के अरे डर पनि छैन, उसलाई त्रास पनि छैन।
मतलबै छैन, मैले गलत गरेँ भन्ने सोचै छैन।
त्यस कारणले त्यस्ता व्यक्तिहरू नि त्यो माइन्डमा एकदम त्यो मान्छेहरूले अरूलाई पनि असर पार्ने हुन्छन् क्या यस्ता व्यक्तिहरू समाजमा। र यिनीहरूलाई प्रोत्साहित गर्ने होइन कि यिनीहरूलाई कति सकिन्छ दुरुत्साहित गर्ने, यिनीहरूलाई अझै यिनीहरूलाई भेट गर्न कसैलाई दिनु पनि नपर्ने हो क्या यस्ता व्यक्तिहरूलाई चाहिँ।
हुन्छ नि।
त्यस्तो कठोर कारागारमा पनि एउटा म त अहिले कल्पना गर्छु कि कारागारमा पनि कस्तो हुन्छ भने नि, तपाईँले भन्नुभयो नि त्यहाँभित्र त मासु भात खान दिन्छ त्यो रुलमा, यिनीहरूलाई यस्तो किसिमको कारागार बनाउनु पर्ने कुनै कुनै ठाउँमा क्या, मौत की कुवा भन्ने हुन्छ नि त्यो सर्कसमा, त्यहाँ कोही पनि भेट्न नपाउने खालको बनाउनु पर्ने क्या।
हो,
सरकारले लगेर खाना मात्रै दिने, उनीहरूलाई त्यो पश्चाताप भइरहोस् क्या। त्यस्तो मैले कुन बाहिर देख्नै नपर्ने, निवारक नजर बन्द जस्तो क्या, त्यस्तो किसिमको अपराधी मनस्थितिका व्यक्ति रहेछ यो केटो मैले देख्दाखेरि।
बाहिर देख्नै नपाउने, बरु त्यो कानुन ल्याउन सक्छ यसो।
त्यो चाहिँ अब सुधार गर्नुपर्छ, सरकारले ल्याओस्, कानुन मन्त्री मार्फत हामी पनि भन्छौँ यस्ता जघन्य अपराध गर्ने व्यक्तिहरूलाई नि निवारक नजरबन्द जस्तै के कसैसित भेटघाट गर्नै नपाउने हिसाबले अलिक वर्ष राखिदियो भने त्यस पछाडि उसले बुझ्दै जान्छ के हुँदो रहेछ भन्ने कुरा।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
मलाई खुसी लाग्यो मेरो अफिसमा आज सेकेन्ड टर्ममा आउनुभयो, दोस्रो पटक आइदिनु भयो तपाईँहरू है, आइरहनुहोस्, म पनि केही भन्न पाइरहँ होइन।